माननीय सदस्यहरू, सङ्घीय संसद राष्ट्रिय सभाको २०औं अधिवेशन शुभारम्भको अवसरमा सम्पूर्ण माननीय सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। २०७४ साल फागुन २१ गतेदेखि सुरु भएको राष्ट्रिय सभाले ८ वर्षको अवधिमा १९वटा अधिवेशन सम्पन्न गरिसकेको छ। यस अवधिमा माननीय सदस्यहरूको सक्रिय भूमिकाको कारण राष्ट्रिय सभाले एक परिपक्व, सुझबुझयुक्त, समन्वयकारी, सहयोगी र स्थायी सदनको गर्विलो परिचय दिन सफल भएको छ। यसको लागि माननीय सदस्यहरूप्रति उच्च सम्मान व्यक्त गर्दै यहाँहरूको भूमिकाको प्रशंसा गर्दछु। राष्ट्रिय सभा स्थायी सदन भएकाले प्रत्येक दुई वर्षमा एक तिहाई सदस्यको पद रिक्त हुने र सोही अनुपातमा निर्वाचन हुने संवैधानिक व्यवस्था अनुसार हामीले गत फागुनमा १९ जना मान्य सदस्यहरूलाई बिदाई गरिसकेका छौँ भने १८ जना नवनिर्वाचित मान्य सदस्यलाई औपचारिक कार्यक्रम गरी स्वागत पनि गरिसकेका छौँ। नवनिर्वाचित मान्य सदस्यहरूलाई फेरि पनि राष्ट्रिय सभा बैठकमा हार्दिक स्वागत गर्दछु। मान्य सदस्यहरू, जेन-जी आन्दोलन र त्यसपछि विकसित राजनैतिक घटनाक्रमका बीच हामीले २०८२ माघ ४ गतेदेखि फागुन १ गतेसम्म १९औं अधिवेशन सञ्चालन गरेका थियौँ। समयका हिसाबले छोटो अवधि भए पनि जिम्मेवारी र कामका हिसाबले १९औं अधिवेशनको महत्त्व र गरिमा निकै माथि रहेको मैले महसुस गरेको छु। जेन-जी आन्दोलनपछि बदलिएको देशको राजनैतिक परिस्थिति र प्रतिनिधि सभा विघटन भई नयाँ निर्वाचन घोषणा भएको अवस्थामा एक प्रकारको अन्यलको बीचमा हामीले राष्ट्रिय सभा मार्फत विशिष्ट कामहरू पुरा गरेका छौँ। केही कानुनी जटिलता समाधान गर्नुका साथै सरकार, सङ्घीय संसद, राजनैतिक दल र अन्य पक्षहरूसँग समेत सहमति, सहकार्य र समन्वय गर्दै संविधानको मर्म अनुसार आपसी विश्वास पैदा गर्ने र जनतामा उत्पन्न त्रास र अन्यललाई चिर्दै राष्ट्रिय सभाले अभिभावकीय भूमिका निर्वाह गर्न सकेकोमा मैले राष्ट्रिय सभा गौरवान्वित भएको अनुभूति गरेको छु। मान्य सदस्यहरू, राष्ट्रिय सभाको १९औं अधिवेशन समापन भई २०औं अधिवेशनको शुभारम्भसम्म आइपुग्दा देशको राजनैतिक परिदृश्यमा महत्त्वपूर्ण परिवर्तन भएको छ। गत फागुन २१ गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनबाट नेपाली जनताले नयाँ जनादेश दिएका छन्। सोही जनादेश अनुरूप राष्ट्रिय स्वतन्त्र पार्टीलाई एकल बहुमत प्राप्त भएको छ र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार गठन भइसकेको छ। लोकतान्त्रिक व्यवस्थामा जनताको मत मार्फत व्यक्त भएको जनादेश सर्वोपरि हुन्छ र त्यस जनादेशप्रति सांसद, संसद तथा सम्पूर्ण राज्य संयन्त्र उत्तरदायी रहनु अति आवश्यक छ। नयाँ सरकारप्रति जनताले सुशासन, पारदर्शिता, जवाफदेहिता, सेवा प्रवाहको प्रभावकारिता र विकास निर्माणका कामहरूमा गति आउने अपेक्षा गरेका छन्। जनताका यस्ता आकांक्षा र अपेक्षालाई सम्बोधन गर्न सरकारलाई नीति, कानुन र निगरानीका माध्यमबाट उचित दिशानिर्देश गर्नु हामी सबैको साझा दायित्व हो। यस सन्दर्भमा राष्ट्रिय सभाको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण रहनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। साथै सरकार कानुनसम्मत ढङ्गले चल्ने र जनभाव हुने कुरामा हामी सबै विश्वस्त छौँ। मान्य सदस्यहरू, सङ्घीय संसदका दुई सदन प्रतिनिधि सभा र राष्ट्रिय सभा बीचको सहसम्बन्ध, सहकार्य र सहअस्तित्व लोकतान्त्रिक संसदीय अभ्यासको आधार हो। प्रतिनिधि सभा जनताको प्रत्यक्ष मतबाट निर्वाचित प्रतिनिधिहरूको सदन हो भने राष्ट्रिय सभा सङ्घीय संरचनाको सन्तुलन, निरन्तरता र परिपक्व विमर्शको प्रतीकको रूपमा रहेको छ। यी दुई सदनबीच आपसी समन्वय, सम्मान र सहकार्यको वातावरण सुदृढ भएमा सदनको समग्र प्रभावकारिता अझ बढ्नेछ। त्यसैले आगामी दिनमा दुवै सदनबीच रचनात्मक सहकार्य, अनुभव आदानप्रदान तथा समन्वय अझ सुदृढ हुने विश्वास व्यक्त गर्दछु। मान्य सदस्यहरू, बानेश्वर स्थित सङ्घीय संसद भवनमा भएको क्षति तथा सिंहदरबार स्थित निर्माणाधीन नयाँ संसद भवन अझै पूर्ण रूपमा सम्पन्न नभइसकेको अवस्थाका कारण केही समय हामीले चुनौतीपूर्ण परिस्थितिको सामना गर्दै सभा सञ्चालन गर्नुपर्ने बाध्यता रहेको छ। यो अधिवेशन पनि हामीले यही सभा कक्षबाटै सञ्चालन गर्नुपर्ने स्थिति छ। निर्माणाधीन संसद भवन छिटै सम्पन्न भएमा सभा सञ्चालनका साथै संसदीय गतिविधि सञ्चालनमा सहज हुने हामी सबैले अपेक्षा लिएका छौँ। साथै नयाँ भवनमा आधुनिक प्रविधिको हुने र त्यसले संसदको काम कारबाहीमा अझ व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउन सहयोग पुर्याउने नै छ। डिजिटल प्रणाली, अभिलेखीकरण, सूचना प्रवाह र बैठक सञ्चालनका नवीन प्रविधिहरूको उपयोगबाट संसदीय कार्य अझ सुदृढ हुने आशा व्यक्त गर्दछु। मान्य सदस्यहरू, यस अधिवेशनदेखि राष्ट्रिय सभा सदस्यका रूपमा आउनुभएका नवनिर्वाचित मान्य सदस्यहरूको अनुभव र योगदानले राष्ट्रिय सभाको कामलाई अझ सुदृढ बनाउने विश्वास लिएको छु। संसदीय अभ्यास, विधायकी प्रक्रिया, समितिहरूको भूमिका तथा संसदीय मर्यादा सम्बन्धी विषयहरूबारे जानकारी गराउने उद्देश्यले नवनिर्वाचित सदस्यहरूका लागि सङ्घीय संसद सचिवालयले अभिमुखीकरण कार्यक्रमको तयारी गरिरहेकै छ। यसले संसदीय कार्यलाई थप व्यवस्थित र प्रभावकारी बनाउन मद्दत पुग्ने मैले अपेक्षा गरेको छु। आगामी दिनमा यस सभामा छलफल हुने विधेयकहरू, नीतिगत विषय, राष्ट्रिय तथा प्रादेशिक सरोकारका मुद्दाहरूमा मान्य सदस्यहरूको सक्रिय, रचनात्मक र जवाफदेहिता सहितको सहभागिता रहनेछ भन्ने मैले विश्वास लिएको छु। लोकतान्त्रिक अभ्यासको सुन्दरता, स्वस्थ बहस, विचारको विविधता र सहमतिका आधारमा अगाडि बढ्ने संस्कृतिमा निहित हुन्छ। त्यसैले विगतका अधिवेशनमा जस्तै यहाँ प्रस्तुत हुने विचारहरू मर्यादित, तथ्यपरक र जनताको हितमा केन्द्रित हुने अपेक्षा पनि लिएको छु। देशको समग्र विकासलाई सरकारका नीति तथा विधि मार्फत सही दिशामा निर्देशित गर्ने र जनताको जीवनस्तर उकास्ने कार्यमा संसदको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ। विशेष गरी राष्ट्रिय सभाले विधेयकहरूको सूक्ष्म अध्ययन, परिमार्जन तथा दीर्घकालीन राष्ट्रिय हितका दृष्टिले आवश्यक सुझाव दिने कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यस अधिवेशनमा पनि राष्ट्रिय सभाले आफ्नो संवैधानिक दायित्व र जिम्मेवारीलाई अझ प्रभावकारी रूपमा निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा राख्दछु। हामी सबैको साझा उद्देश्य देशको जनताको हित, समृद्धि र सुशासन नै हो। यस लक्ष्य प्राप्तिका लागि राजनैतिक मतभेदभन्दा माथि उठेर राष्ट्रिय हितलाई प्राथमिकता दिनु आजको आवश्यकता हो। मान्य सदस्यहरू, त्यसैले मान्य सदस्यहरूलाई संसदभित्र गरिमामय, जिम्मेवार र सकारात्मक भूमिका निर्वाह गर्न हार्दिक अपिल गर्दछु। राष्ट्रिय सभालाई प्रभावकारी रूपमा सञ्चालन गर्न सबै मान्य सदस्यहरूको सक्रिय सहयोग र प्रभावकारी भूमिका रहनेछ भन्ने विश्वास व्यक्त गर्दै 20औं अधिवेशन पूर्ण सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछु।